माओवादीभित्र प्रचण्डको बोली बिकेन, एमसीसीले मचायो रडाको, केन्द्रीय समिति रोकेर विस्तारित बैठक बस्दै। देउबा, प्रचण्ड र ओलीले संसदबाट देश बेच्न खोजे। एमसीसी कुनै हालतमा कार्यान्वयन हुन नदिने विप्लवको घोषणा। युक्रेनभित्रै राष्ट्रपति जेलेन्स्कीको हत्या प्रयास 3 पटक असफल, कहाँ भए गायब, पूरा जानकारी। युद्धमा सहयोग गर्न नेटो सेना युक्रेन प्रवेश गरिसकेको रुसको दावी। युक्रेनमा रुसी आक्रमणबाट आणविक प्लान्टमा भीषण आग लागि। एमसीसी पास हुँदा चीन मात्र होइन, भारत पनि सशंकित छ, मोहन वैद्य। प्रचण्डको बिफरिङ एमसीसी हचुवाको भरमा पास भएको होइन, सबै अन्तर्राष्ट्रिय कानून बुझेरै निर्णय लिएका हौं। विप्लवसँग भेटेपछि नेता भीम रावलले भने, देशभक्त एक हुनु राम्रो भयो। पेट्रोलको मूल्य 150 रुपैयाँ पुग्यो, डिजेलको र मट्टीतेलमा पनि 5 रुपैयाँ बढ्यो। राष्ट्रिय सभाका 20 सदस्यको पदावधि आजबाट सकिने, कोमल ओलीदेखि रामनारायण बिडारीसम्म बिदा हुँदै। जनताको ध्यान देश र एमसीसीतिर, तर सत्ता गठबन्धनको ध्यान राजदूत नियुक्तितिर। अवरुद्ध संसद सञ्चालन गर्ने वातावरण मिलाउन एमालेलाई सत्ता गठबन्धनको आग्रह। सीपी मैनाली सहितका 11 दलले एमसीसी विरुद्ध आन्दोलन गर्ने सोमबार विरोध सभा। अब सबै एमसीसीको कार्यान्वयनमा अग्रसर हुनुपर्छ, सञ्चार मन्त्री। एमसीसीका लागि ठूलो संख्यामा जागिर खुल्यो, कर्मचारीहरू धमाधम भर्ना हुँदै। राप्रपाले भन्यो, एमसीसी बारे 4 दलको 12 बुँदे व्याख्या अवैधानिक।
दर्शकबिन नमस्कार, तपाईहरूलाई स्वागत छ हाम्रो च्यानल ऱ्यापिड खबरमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने
तुरुन्तै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। हामी सधैँ यस्तै
दर्शकबिन, फेरि पनि आज विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र साथै हाम्रो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला।
नेकपाका महासचिव नेत्र विक्रम चन्दले कांग्रेस र कम्युनिस्ट नेताले देशलाई संसदबाट बेच्न खोजिरहेको आरोप लगाएका छन्। काठमाडौँको खुला मञ्चमा आयोजित सभामा बोल्दै विप्लवले कांग्रेस र कम्युनिस्ट भनिने नेताले देशलाई संसदबाट बेचिरहेको आरोप लगाएका हुन्। कांग्रेस र कम्युनिस्ट नेताले देशलाई संसदबाट बेचिरहेका छन्। एमसीसीको विरुद्धमा बोल्दा हामीलाई प्रतिबन्ध थियो, अरबौं रुपैयाँ ठग विरुद्ध नारा लगाएका थियौं, उनले भने। एमसीसी अनुदान होइन, घातक अतिक्रमण हो। सन्धि सम्झौताका नाममा अमेरिकाले नेपालमाथि हमला गरेको उनले बताए। एमसीसी भूमण्डलकृत समाजवादीको आयाम हो। नयाँ तरिकाले नेपालमाथि अमेरिकाले हस्तक्षेप गर्न चाहन्छ, उनले भने। फागुन 15लाई कालो दिनको छाप छोडेर गएका छन्। एमसीसीले राष्ट्रिय स्वाधीनतामाथि घात गर्छ। एमसीसी राष्ट्र र जनतामाथि घात हो। एमसीसी जनताको अधिकारसँग जोडिएको विषय भएको भन्दै फागुन 15 गते कालो दिन भएको उनले बताए। रुससँग डटेर युद्ध गरिरहेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको हत्या गर्ने प्रयास भइरहेको छ। रुसले राष्ट्रपति जेलेन्स्की सहित युक्रेनका 24 उच्च अधिकारीको हत्या गर्न छुट्टै सैन्य टोली परिचालन गरेको टाइम्स अफ लन्डनले समाचार प्रकाशित गरेको छ। रुसी टोलीले 24 फेब्रुअरीदेखि हालसम्म जेलेन्स्कीलाई मार्न 3 पटक प्रयास गरे पनि सफल हुन सकेको छैन। रुसी टोलीले जेलेन्स्की रहेको ठाउँ यकिन गर्न नसक्दा सफल हुन नसकेको युक्रेनका एक उच्च अधिकारीले अन्तर्वार्तामा बताएका छन्। जेलेन्स्की कहाँ लुकेका छन्, सबैतिर चासो छ, तर उनी गोप्य ठाउँबाट रुस विरुद्ध युद्ध रणनीति बनाइरहेको रिपोर्टमा उल्लेख छ। युक्रेनमाथि रुसले सैन्य हमला गरेको दशौं दिनसम्म राष्ट्रपति जेलेन्स्की डटेर युद्ध गरिरहेका छन्। रुसी सेनाले विभिन्न शहरमा कब्जा जमाउँदै गएको छ भने युद्ध झन्झन खतरनाक हुँदै गएको छ। रुसले जेलेन्स्कीलाई राजधानी किभ छाड्न चेतावनी दिएको छ। त्यसपछि जेलेन्स्कीले राजधानी किभ छाडे कि किभमै छन्, सर्वत्र चासो छ। रुस र युक्रेन बीच युद्ध जारी रहेका बेला नेटो सेनाको नाम चर्चामा आएको छ। अमेरिका नेतृत्वको सैन्य गठबन्धन नेटोमा युक्रेन आबद्ध हुन खोज्दा आक्रोशित रुसले आक्रमण गरेको पृष्ठभूमिमा रुसलाई ठेगान लगाउन नेटो सेना युक्रेनभित्र घुसिसकेको दावी गरिएको छ। रुसको गुप्तचर निकायले नेटो सेनाका आतंककारीहरू युक्रेनमा प्रवेश गरेर रुस विरुद्ध रणनीति बनाइरहेको दावी गरेका छन्। युक्रेनका राष्ट्रपतिले युद्धमा सहयोग गर्न अमेरिका, नेटो लगायत अन्तर्राष्ट्रिय निकायलाई आह्वान गर्दै आएका छन्।
युक्रेन नेटो गठबन्धनमा आबद्ध भएमा आफू अप्ठ्यारोमा पर्ने डरले रुसले युद्ध सुरु गरेको हो। रुसले लगातार आक्रमण गरिराख्दा समेत युक्रेन डटेर प्रतिरक्षा गरिरहेको छ। यसैबीच युक्रेनका राष्ट्रपतिको हत्या गर्न रुसले छुट्टै टोली परिचालन गरेको रिपोर्ट समेत अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आएका छन्। राष्ट्रपति मार्न 3 पटक गरिएको प्रयास असफल भइसकेका र कहाँ लुके भनेर रुसी सेनाले पत्ता लगाउन नसकेको रिपोर्टमा उल्लेख छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग भेटपछि नेकपा एमालेका नेता भीम रावलले देशभक्तहरू एक हुने कुरा उचित भएको प्रतिक्रिया दिएका छन्। नेता रावलले सामाजिक सञ्जाल मार्फत विप्लवले राष्ट्रिय स्वाधीनताका लागि सबै देशभक्त एक हुन र मोर्चा बनाउन आग्रह गरेको उनले बताएका छन्। उनले ट्वीटमा लेखेका छन्, आज नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव र नेता खड्क विश्वकर्मासँग मेरो घरमा भेटवार्ता भयो। उहाँहरूले राष्ट्रिय स्वाधीनताका लागि सबै देशभक्त एक हुन र मोर्चा बनाउन जोड दिनुभयो। देशभक्तहरू एक हुने कुरा उचित भएको र हाल आफ्नो ठाउँबाट भूमिका खेल्नु उचित हुने मेरो विचार रह्यो। बिहिबार बिहान विप्लव र नेता विक्रम रावललाई भेट्न उनको निवास टोखा पुगेका थिए। एमसीसीको विपक्षीमा रहेकासँग मोर्चाबन्दी गर्न विप्लवले सक्रियता देखाएका छन्। नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले एमसीसी अनुमोदन गर्नेलाई इतिहासले राष्ट्रिय गद्दार अंकित गर्ने बताएका छन्। एमाले अछाम काठमाडौँ सम्पर्क मोर्चाको 11औं सम्मेलनलाई सम्बोधन गर्दै रावलले संसदमा चिच्याएर अनुमोदन गर्दैमा राष्ट्रघात नछोपिने र इतिहासले मूल्याङ्कन गर्ने बताए। रावलले संसदमा बहस कहाँ गर्ने भनेर प्रश्न गर्ने कांग्रेस महामन्त्री गगन थापा र एमसीसी सम्झौता नेपालले नै छनौट गरेको हो भन्ने जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको अभिव्यक्तिको जवाफ पनि दिए। संसदमा जसरी छलफल नगरी चिच्याएर सत्ता गठबन्धनले अनुमोदन गरिरहेको छ, यसले नेपालको स्वाधीनता र निर्णय गर्ने क्षमतामा गम्भीर आघात पुगेको छ। यसमा संलग्नलाई इतिहासले राष्ट्रिय गद्दार भनेर अंकित गर्नेछ, उनले भने। रावलले एमसीसी सम्झौताको बहसमा को को आउने हो आऊ भनेर चुनौती दिए। अर्थमन्त्री, परराष्ट्र मन्त्री, महामन्त्री को को छन् आउनुहोस्, म उहाँहरूलाई यो सम्झौता कहाँ कहाँ राष्ट्रघात छ भनेर देखाइदिन्छु। गगन थापालाई जवाब दिँदै रावलले भने, उहाँ गगनले मलाई अमेरिकी कानून कहाँ छ हावादारी कुरा गर्ने भन्नुभयो। म उहाँलाई पढेर सुनाउँछु कहाँ लेखिएको छ भनेर कांग्रेस महामन्त्री र प्रधानमन्त्री सबैलाई सुनाउँछु। रावलले एमसीसी नेपालले नै छनौट गरेको भन्ने बाबुरामलाई पनि जवाब फर्काए। सम्झौता नेपालले छनौट गरेको होइन, एमसीसीका 11 जना कर्मचारीले प्रतिवेदन बनाएका हुन्, उनले भने। पूर्व प्रधानमन्त्री जस्तो पोर्टफोलियो नागेर एमसीसीलाई पत्र लेखेकोमा प्रचण्डको आलोचना गर्दै रावलले व्याख्यात्मक घोषणा केही नभएको भनाइ छ।